वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा जय श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3, 25, 13। योग आध्यात्मिकः पुंसां मतो निःश्रेयसाय मे अत्यन्तो परनिर्यन्तर दुःखस्य च सुखस्य च।
योग आध्यात्मिक
माताजीहरू, श्रीभगवानुवाच।
योग आध्यात्मिकं पुंसां मतो निःश्रेयसाय मे अत्यन्तोपरतिर्यत्र दुःखस्य च सुखस्य च।
शब्दार्थ अनुवाद तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। श्री भगवानले उत्तर दिनुभयो, जुन योग पद्धतिले आत्मा तथा परमात्मालाई जोड्दछ, जुन जीवात्माको परम लाभको लागि हो, जसले भौतिक जगतमा सम्पूर्ण सुख तथा दुःखबाट विरक्त राख्दछ, यो नै सर्वोत्तम योग पद्धति हो। तात्पर्य यस प्रकार छ। यस भौतिक जगतमा सबैजना केही न केही भौतिक सुख प्राप्तिको लागि प्रयासरत छन्। तर जब हामीले केही भौतिक सुख प्राप्त गर्दछौँ, भौतिक दुःख पनि सँगै आउँछ। यस भौतिक जगतमा मानिसले वास्तविक सुख पाउन सक्दैन। यस जगतमा मानिसले प्राप्त गर्ने जुनसुकै सुख पनि दुःखद्वारा दूषित हुन्छ। उदाहरणार्थ, यदि हामी दुध पिउन चाहन्छौँ भने हामीले गाई पालेर उसलाई दुध दिनको लागि स्वस्थ राख्नु पनि झन्झट मोल्नु पर्दछ। दुध पिउन लाभदायक मात्रै नभएर सुखद पनि छ, तर दुध पिउनको लागि धेरै कष्टहरूको सामना गर्नुपर्दछ। भगवानद्वारा यहाँ वर्णित योग पद्धति सम्पूर्ण भौतिक सुख तथा भौतिकतामा मानिस सहनशील र भौतिक सुख दुःखद्वारा विचलित नहुनु प्रयत्नशील हुनुपर्ने कुराको उल्लेख गरिएको छ। निसन्देह मानिसले आफू भौतिक सुखबाट विचलित नहुने कुरा बताउन सक्छ, तर उसलाई तथाकथित भौतिक सुख भोगपछि भौतिक दुःख आउँछ भन्ने कुरा थाहा नै हुँदैन। यो भौतिक जगत हो। भगवान कपिल देवले योग पद्धति नै आत्माको विज्ञान हो भन्ने कुरा बताउनु भएको छ। मानिसले आध्यात्मिक स्तरमा सिद्धि प्राप्तिको लागि योगाभ्यास गर्दछ। यसमा भौतिक सुख दुःखको कुनै प्रश्नै रहँदैन। यो दिव्य हुन्छ। अत्यन्त अत्यन्त भगवान कपिल देवले यो दिव्य कसरी हुन्छ भन्ने कुरा बताउनुहुनेछ, तर यहाँ केवल प्रारम्भिक भूमिका मात्रै प्रस्तुत गरिएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी इति नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ माता देवहूति आफ्नो पुत्र कपिल देव भगवान स्वयं प्रकट हुनुभएको छ। कर्दम मुनिले भवधाम प्राप्त गरिसक्नु भएको छ। आमाले जिज्ञासा गर्नुहुन्छ कि अब हामी कसरी भवधाम जाने। आफ्ना पुत्रसँग यति विनम्र हुनुभएको छ। उहाँले बुझ्नुभएको छ कि उहाँ स्वयं मेरो पुत्र भगवानको रूपमा आउनुभएको छ। यदि भगवानले चाहनुहुन्छ भने, यदि हामीले इच्छा राख्छौँ भने भगवानप्रति समर्पित हुन्छ भने कि भगवान स्वयं पुत्र भएर हाम्रो समस्या समाधान गर्नको लागि बारम्बार आउन पनि सक्नुहुन्छ कि देवहूतिको छोराको रूपमा स्वयं कपिल देव भगवान आउनुभएको छ र उहाँले यहाँ यो संसार दुःख दुःख छ, सुख पनि छ, दुःख पनि छ। यो संसार दुईटा कुराहरू जस्तै रात छ, अँध्यारो छ, दिन छ, जस्तै कालो छ, सेतो छ, सुख छ, दुःख छ, नेगेटिभ छ, पोजिटिभ छ भने जस्तै यो संसारमा यदि सुख छ भने फेरि यसको नि पेमेन्ट गर्नुपर्छ दुःख। यो संसार व्यापार जस्तो, यो पसल जस्तो हो यो संसार, किनकि यहाँ हर इन्द्रिय भोगका सामानहरू विषयका सागरहरू राखेका छन्। विषय सागरै भनिन्छ। यो विषयको सागरमा विषयहरूको किनबेच हुन्छ। त्यो किनबेच कसरी हुन्छ भन्दा किन्दाखेरि हामीलाई सुख प्राप्ति हुन्छ, त्यो भोग गर्दाखेरि सुख प्राप्ति हुन्छ र पेमेन्ट गर्दा दुःख प्राप्ति हुन्छ। यसलाई त्यसै कारण जेल पनि भनिएको छ, कैद पनि भनिएको छ। कैदीहरूलाई अँध्यारो कोठामा लगेर कुटिन्छ, चुटिन्छ, पानीमा डुबाइन्छ। यो दुःखको क्षण हो, किनकि उसले गरेको अपराधिक क्रियाकलापहरूको उसलाई सजाय दिन्छ। अनि जेलमा सुख पनि हुन्छ, उनीहरूलाई खाना दिन्छ, बस्न दिन्छ, लाउन दिन्छ, टिभी हेर्न दिन्छ। भनिन्छ अस्ट्रेलियातिरको जेलहरूमा हाम्रो घरहरूभन्दा सुविधा हुन्छ। त्यहाँ कैदीहरूलाई 15-20 वर्षसम्म राखिसकेपछि घर जाऊ भन्दा जान्न भन्छ, त्यति सुविधा हुन्छ। किनकि यो भौतिक संसार पनि सुख पनि छ, दुःख पनि छ, तर उनीहरू सुखको कारणले त्यो दुःखलाई भुल्छन्। इन्द्रिय भोगको नशामा त्यो दुःखलाई पनि भुल्छन् उनीहरू, त्यो पाइरहेको दुःखलाई नै। प्रभुपादजीले उदाहरण दिनुहुन्छ कि ऊँटले क्याक्टसको काँडा खाइरहेको हुन्छ, उसले त्यो पेन भुल्छ किनकि उसले आफ्नो रगत खाइरहेको छ। अर्थात् इन्द्रिय भोगको नशामा हामीले के भुल्छौँ? त्यसको समस्या दुःखै भुल्छौँ, दुःख छैन। यही कुरा प्रभुपादजीले यहाँ तात्पर्य भन्नुभएको छ कि उनीहरूलाई थाहा नै हुँदैन वास्तवमा हामीले किनिरहेका छौँ हर सुखहरू। हामीले कुनै पनि इन्द्रिय भोग गरेपछि हामीले सोच्नुपर्छ मैले पेमेन्ट गर्नुपर्छ यसको। केही समयपछि केही दुःख, एन्जाइटीहरू मनको रूपमा, शरीरको रूपमा हामीलाई आइरहन्छ। कुनै पनि सुख भोग्दाखेरि भौतिक संसारको कुनै पनि सुख चाहिँ मायादेवीले राखेको पसल हो। यो मायादेवी दुर्गा देवी अत्यन्त भनिन्छ नि, दैवी हेसा गुणमयी मम माया दुरत्यया। उहाँको पसलबाट कसैले केही चिज चोरेर लान सक्दैन। उहाँले हर सामानहरूको मूल्य तोक्नु भएको छ। त्यो भनेको दुःखको मूल्य। जस्तै पागलखानामा डाक्टर केशवानन्द प्रभुजीले भन्नुभएको थियो, पागलखानामा पागलहरूलाई कसरी यिनीहरू निरोगी भए भन्ने उ गर्नको लागि, टेस्ट गर्नको लागि त्यहाँ पागलखानाका इन्चार्जहरूले के गर्छन्, डाक्टरहरूले के गर्छन् भने एउटा ठुलो जाली राखिन्छ। त्यो जाली, ठुलो जाली एउटा हुन्छ नि, चिया छान्ने जाली जस्तै ठुलो प्रकारको जालीमा पागलहरूलाई चाहिँ पानी भर्न लगाइन्छ अरे। र तिनीहरू दिनभरि पानी हालेर यसलाई भर, को चाहिँ महान शक्तिशाली रहेछ भनेर उनीहरूलाई मोटिभेसन क्लास दिन्छ। सबै पागलहरू तथाड मछाड गर्दै बकेटका बकेट पानी हाल्न थाल्छन् जालीमा, दिनभरि हाल्छन्, हाल्दा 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 भरिँदैन। अनि यस्तो पनि पागल हुन्छन् कि ओहो हामी त मूर्ख रहेछौँ, यो जालीमा पानी हालेर कहिले भरिँदैन, म त यो गर्दै गर्दिनँ भनेर आएर डाक्टरहरूलाई भन्छ अरे, तपाईँले हामीलाई मूर्ख बनाउनु भएको, यो जालीमा पानी हालेर कहिले भरिन्छ भन्छ अरे उनलाई। ल हजुर ठिक भन्नुभएछ, अब घर जानु पर्यो। अरूले हाले हालै छन्। यो भौतिक संसार भनेको जाली हो। यो हाम्रो शरीरमा पनि 9वटा द्वारहरू छन्, प्वालहरू छन्। यी इन्द्रियहरूका द्वारहरूबाट हामीले चाहिँ इन्द्रिय भोग गरिरहेका हुन्छौँ र हामीलाई थाहा हुँदैन इन्द्रिय भोगबाट हामी अगाउँछौँ भन्ने कुरा। हामी पूर्ण रूपमा पागलपन हाम्रो निको भइरहेको छैन। जब हामी ठान्छौँ ओहो यो इन्द्रिय भोगबाट, इन्द्रिय वासनाबाट यो मायादेवीले राखेका सामानहरूको किनेर जुन हामीले भोग गरिरहेका छौँ, इन्द्रिय भोगबाट हामीलाई वास्तवमा यसबाट कहिले पनि सन्तुष्ट हुँदैन, यो जाली कहिले पनि भरिँदैन इन्द्रिय भोगका जालीहरू भनेर हामीलाई थाहा हुन्छ भने मायादेवीले तिमी योग्य छौ कृष्णको भक्ति गर्नको लागि भनेर उहाँले त्यो पागल खानाबाट, यो जेल खानाबाट चाहिँ हामीलाई मुक्त गरिदिनुहुन्छ भनेर प्रभुजीले भन्नुभएको थियो। एकदमै सही लाग्यो यो एनालोजी। त्यसै कारण हाम्रो लक्ष्य भनेको यहाँ दुःखबाट विरक्त हुने उपाय के हो त? दुःखबाट मुक्त हुने उपाय। जबसम्म एउटा सहरमा हराइरहेको छोरो, जस्तै हाम्रो भाइ पनि एउटा अङ्कलको छोरा पनि हराउनु भएको थियो, जनकपुर पुग्नु भएको थियो।
जनकपुरमा एउटा चिया पसलमा उहाँलाई चाहिँ भाँडा माझ्न लगाइन्थ्यो। बच्चा हो, उनलाई साइकल नकिनेको कारणले उहाँ हराएर गएको थियो। अनि एक दुई दिन यसो भाँडा माझेपछि उसलाई फेरि घरको याद आएछ। उसलाई जे दिँदा पनि नमानिसकेपछि, साइकलै किन्दा पनि नमानिसकेपछि ऊ फेरि बुबै चाहियो, आमै चाहियो, बुबै चाहियो भनेर घर फर्किएको थियो। किन यो संसारमा पनि हामी हराइरहेका छौँ कि गोलोक धाम आफ्नो घर, गोलोक नाम्नी निज धाम्नी तलेश तस्य देवी महेश हरिधाम सुतेषु तेषु। यो देवीको धाम होइन, महेश धाम होइन, हरिधाम, त्यसपछि गोलोक धाम, यो हाम्रो निज धाम, भगवानको निजी धाम। यहाँबाट हामी छुटेका छौँ। छुटिसकेपछि यहाँ अब खोजिरहेका छौँ। के खोजिरहेका छौँ भने नेपालमा बुबा आमाको घर नेपालमा छ, साउदी अरबमा गएर छोरोले काम गर्दा गर्दै आमा बाबु खोजे जस्तो कहाँ गोलोकमा घर छ, यहाँ खोजेर भेटिन्छ? जति गर्दा पनि भेटिँदैन। जबसम्म भेटिँदैन त्यो बच्चो, त्यो आत्मा कहिले पनि खुसी हुँदैन। त्यसै कारण ती टुटेका छुटेका आत्माहरूलाई योगको माध्यमबाट पद्धति एउटा जुन साङ्ख्य योग भनिन्छ, साङ्ख्य योग भनेको वास्तवमा भक्ति योगकै एउटा अङ्गमा पर्छ। साङ्ख्य योग पूर्णतया यो भौतिक संसार भगवानको अपराशक्तिको एउटा काउन्टिङ हो, सङ्ख्याको रूपमा काउन्टिङ गरिएको हुन्छ, जसमा चाहिँ महतत्व हुँदै बिस्तारै बिस्तारै चाहिँ हाम्रो सबैको प्रधान महतत्व अहङ्कार, अहङ्कार सत्वगुणमा मिल्ने बित्तिकै मन आउँछ र पाँचवटा इन्द्रियहरू आउँछन्। अहङ्कार रजोगुणमा मिस हुने बित्तिकै कर्मेन्द्रियहरू आए, पाँचवटा कर्मेन्द्रियहरू आए। अहङ्कार तमोगुणमा मिश्रित हुने बित्तिकै पृथ्वी जल अग्नि वायु मन बुद्धि, पृथ्वी जल अग्नि वायु पञ्च महाभूतहरू आए। त्यसपछि शब्द स्पर्श रूप गन्ध र स्वाद यी कुराहरू आए। यसरी हाम्रा सतगुणबाट प्रकट भएका छवटा एलिमेन्टहरू छन्। रजोगुण र तमोगुणबाट प्रकट भएका कतिवटा छन्? 15वटा छन्, 21। यसरी अब छवटा सत्वगुण हाम्रो मन र हाम्रा इन्द्रियहरू त सत्वगुण भए तापनि यिनीहरूले हर समय रजोगुण र तमोगुण जुन कर्मेन्द्रिय र पञ्चमहाभूतसँग हर समय हर सेकेन्डमा हामीले सङ्गत गर्नुपर्ने हुनाले भनिन्छ हाम्रो मनमा 70% नेगेटिभ कुराहरू डिफल्ट रूपमै रहिरहन्छ। भनेको मतलब अलरेडी हामीलाई चाहिँ यो रजोगुण र तमोगुणले प्रभावित गरिरहन्छ। अझै हामी योबाट मुक्त पाउनको लागि अभ्यास गर्दैनौँ भने 100% हामीलाई चाहिँ नेगेटिभ कुराहरूले छुने हुनाले हामी पूर्णतया फ्रस्ट्रेसनमा जान्छौँ। त्यसै कारण यो 24 तत्त्वहरूको व्याख्या गरिसकेपछि, भगवानको अपराशक्तिको व्याख्या यसरी गरिसकेपछि यो कसको सम्पत्ति हो त? यो सबै यो पृथ्वी जल अग्नि वायु मन बुद्धि अहङ्कार, यो सबै अहङ्कारहरू सबै कुराहरू यो कसको तत्त्व हो भनेर यो भगवानको हो। अब हामीले यसबाट मुक्त पाउनको लागि भगवानसँग जोडिनुपर्छ भनेर साङ्ख्ययोगले जोडाएको छ। त्यसै कारण यो भक्ति योग भनेकै यो के अरे साङ्ख्य योग भनेकै भक्ति योगमा एकदमै सहायता गर्दछ। यो भक्ति योगकै एउटा अंश हो भनेर हामीले बुझ्न सक्छौँ। र हाम्रो भगवानको धाममा जाने, भगवानको धाममा जाने हाम्रो मेन उद्देश्य भएको हुनाले कि गोलोक धाम, कृष्ण धाम जुन वृन्दावन धाम चाहिँ भगवानको स्वयं निजी धाम हो। एकचोटि प्रयागराज, अहिले कुम्भ मेला लागेको छ प्रयाग, जहाँ चाहिँ कुम्भ मेला, जहाँ चाहिँ प्रयागराज चाहिँ राज तीर्थहरूको राजा प्रयागराज हुनुहुन्छ। उहाँलाई चाहिँ ए सबै तीर्थको राजा मै भएपछि सबै तीर्थहरू त मै कहाँ भेट्न आउँछन् भनेर उहाँलाई आशा थिए। त्यसपछि नारद मुनि आउनुभएछ, तपाईँ त प्रयागराज हुनुहुन्छ, सबै तीर्थहरूको राजा हुनुहुन्छ, तपाईँलाई सबै तीर्थहरूले भेट्न आए भन्दा सबै आउँछन्। नारद मुनिले भन्नुहुन्छ आउनु भएको छैन, सबै आउनुभयो होला। अब रामेश्वरम यताउता जगन्नाथपुरीबाट जगन्नाथ धाम हो, यो चार धाम सब अरू धाम सबै आउनुभयो होला, तर वृन्दावन धाम स्वयं गोलोक भगवान कृष्णको धाम चाहिँ आउनुभएको छैन। अनि उहाँले भन्नुहुन्छ हो अहिलेसम्म आउनुभएको छैन, के कारण हो भनेर स्वयं भगवान कृष्णलाई सोध्न जानुहुन्छ। उहाँले भन्नुहुन्छ यो गोलोक भनेको मेरो घर हो, अरू सबै धाम हुन् तर यो मेरो घर हो। त्यसै कारण उत्कृष्ट सबैभन्दा धामहरूमा उच्च धाम वृन्दावन गोलोक धाम भनिएको छ। भनेपछि सबैभन्दा उच्च स्थान भनेको भगवानको धाममा जानु हो। तर विभिन्न योग पद्धतिहरू छन्। योग पद्धतिहरूमा एउटा उग्र कर्म रहन्छ जसले नरकतिर लान्छ, नरकतिर लाने उग्र कर्म। यसको उग्र कर्मको साधना के हो भन्दा पापमय कर्म। जसले पापमय कर्म गर्छ, जसले विकर्महरू गर्छ, उनीहरूलाई चाहिँ नरकतिर लगिन्छ।
अझ कर्मकाण्ड विधि छ। त्यसभन्दा पछि कर्मकाण्डमा वैदिक प्रोसेसहरू, वेदहरूका मन्त्रहरूबाट के गरिन्छ, कर्मकाण्ड यज्ञहरू गरिन्छ। यज्ञहरूको माध्यमबाट विभिन्न देवी देवताहरूलाई प्रसन्न बनाउने कोसिस गरिन्छ र उनीहरूको शास्त्र भनेको वेद अध्ययन र साध्य भनेको उनीहरूको स्वर्गसम्म पुग्छन्। इन्द्रिय तृप्तिको लागि नै उनीहरूले गरिरहेका हुन्छन् र स्वर्ग पुगिसकेपछि फेरि झर्नुपर्छ। हेर्नुहोस् त, यो भगवान धाम जानको लागि विभिन्न योग पद्धति छन् र प्रभुपादजीले यहाँ भनेको top most yoga system, top most योग के हो त भन्ने कुरामा चाहिँ हामी भक्ति योगलाई जोड दिनको लागि मैले अन्य प्रोसेसहरू कति डिफिकल्ट छन्, यो अष्टाङ्ग योगका विधिहरू कति डिफिकल्ट छन्, अन्य योगहरू कति अप्ठ्यारो छन् भन्ने कुरा बुझिसकेपछि हामीले भक्ति मार्गलाई हामी अलिकति फोकस गर्छौँ। त्यसै कारण त्यसपछि बिस्तारै बिस्तारै कर्मयोगतिर आउँछन्। कर्मयोगमा पनि अब सकाम निष्काम कर्मयोग पर्छन्। कर्मयोगमा विशेष गरेर अब आफ्ना केही कमाएका चिजहरू हामी पनि देख्न सक्छौँ, मान्छेले भगवानको लागि केही अर्पण गर्छ, यी व्यक्तिहरू अर्को जन्ममा भक्त बन्ने चान्स हुन्छ, भक्त परिवारमा र भक्तिको एउटा मार्गमा आउने चान्स हुन्छ कर्मयोग। तर हाम्रो जुन भगवद् गीतामा भनिएको कृष्ण भावनामय कर्मयोग वास्तविक भक्तियोगै हो, किनकि सम्पूर्ण कुराहरू एक पुरुष भगवान कृष्णलाई नै अर्पण गराएर गरिन्छ। तर यसरी बिस्तारै बिस्तारै निष्काम कर्मयोग, जसलाई बुद्धियोग पनि भनिन्छ, किनकि बुद्धि हो वास्तवमा, किनकि भगवान सुप्रिम भगवान हुनुहुन्छ र उहाँलाई सबै कुराहरू अर्पण गर्नुपर्छ भनेर जुन चाहिँ यो कर्मयोग हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै कर्मयोगपछि ज्ञानयोग सुरु हुन्छ। ज्ञानमा उपनिषदहरूको, ज्ञानीहरूले विशेष गरी उपनिषदहरूको माध्यमबाट, वास्तवमा ज्ञानयोग भनेको नि कृष्ण भावनामय नै हो, तर उनीहरूले विभिन्न ज्ञानयोगमा यो ब्रह्मज्योतिमा उनीहरू ब्रह्ममा पुग्नको लागि उनीहरूले ज्ञान योगको प्रोसेसहरू गर्दछन्। र उनीहरू पनि अब भनिन्छ नि ब्रह्मज्योतिमा पुगे पनि उनीहरू भगवान्सँगको सम्बन्ध नहुने भएको हुनाले, सेवा नहुने भएको हुनाले उनीहरू त्यहाँ पुगे पनि धेरै समयपछि निराश भएर फेरि पृथ्वीमै झर्छन्, स्वर्गबाट पनि झर्छन् र ब्रह्मज्योतिबाट नै फेरि पृथ्वीमै झर्ने हुनाले हाम्रो महाराज, एकजना महाराजले भन्नुभएको थियो, भक्ति पुरुषोत्तम हिजोले भक्ति पुरुषोत्तम महाराजले भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो स्वर्ग भनेको दुई तला हो, दुई तलाबाट झर्दा हात गोडा भाँचिला अरे, ब्रह्मज्योति भनेको 5 तला 6 तला कति तला छ, त्यहाँबाट झऱ्यो भने के होला? त्यही भएर त्यहाँबाट झरेका मान्छेहरू हिरा हुन्छन् भनेको, डायमन्ड हुन्छन् भनेर उहाँले भन्नुभएको थियो। यी हिराहरू भएर फेरि उनीहरू यो फेरि भौतिक संसारमा जड भएर बस्ने भए, हिरा भएर बस्ने भए भनेपछि त्यसरी यो ब्रह्मज्योतिमा जुन ज्ञानको माध्यमबाट उनीहरू पुग्ने कोसिस गरिरहेका हुन्छन्, यो पनि के भने बिस्तारै बिस्तारै भक्तितिरै अगाडि बढिरहेका छन्। बहुनाम जन्मना अन्ते ज्ञानवानमा प्रपद, बहु धेरै धेरै सुदुर्लभ, जो भगवानका भक्त भनेको एकदमै सुदुर्लभ हुन्छन्। त्यसपछि बिस्तारै अष्टाङ्ग योगको माध्यमबाट, अष्टाङ्ग योगको 8वटा विधिहरू हामीलाई थाहा छँदैछ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। जसमा यममा 5वटा नियमहरू स्वतः पर्छन्। यममा चाहिँ हाम्रो 4 नियम हो, no meat eating, no gambling, no intoxication र नो इलिसिट सेक्स, साथै ब्रह्मचारी व्रत पनि। यो 5वटा कुराहरू पर्छन्। नियममा पनि 5वटा पर्छन्, स्वाध्याय, शौचम, सन्तोषम, ईश्वर प्रणिधान र शान्तम। यी 5वटा 10वटा नियमहरू यम र नियममा पालना गर्नुपर्छ। अहिलेका योगी जुन योग शिविरहरूमा हामी गयो भने चुरोट खाँदै गइरहेको हुन्छ, गेटमा चुरोट फुक्याएर योगासन गरेर शीर्षासन गरेर बसेको हुन्छ। यो 10वटा नियम पालना गरिसकेपछि मात्र यम नियम अनि आसन अनि शरीरलाई बङ्ग्याउने हो। त्यसपछि के गर्ने हो, कसो गर्ने हो, शीर्षासन गर्ने कि कसो गर्ने कि। मैले कुम्भ मेलामा एउटा भिडियो देखाएको थिएँ, हात यसो ठड्याएर बस्नु भएको थियो, 14 वर्ष भइसकेको थियो होइन, अहिले के गरेर बस्नु भएको छ, 154 वर्षको जुन वृद्ध व्यक्ति पनि देखेँ होइन, त्यहाँ कसरी चाहिँ भगवान्को सेवा गरिरहनु भएको थियो होइन। वास्तवमा उनीहरूले यो गरेका छन्, तर किनभने इन्द्रियहरूलाई चाहिँ नियन्त्रण गरेका, यम नियममा उनीहरू बसेर सिद्धि प्राप्त गर्दछन्। उनीहरूले आसनमा बस्छन्, त्यसै प्राणायाम सुरु हुन्छ। प्राणवायु भनिन्छ नि, हाम्रा प्राणवायु, हाम्रो 5वटा लेयरहरू शरीरमा हुन्छन् भनेर तैत्तिरीय उपनिषदमा चाहिँ भनिएको छ, जसमा चाहिँ 5वटा लेयरहरू हुन्छन्, जसमा चाहिँ यो शरीर कोष भनिन्छ, शरीर अन्नमय कोष, प्राणमय कोष, मनमय कोष, ज्ञानमय कोष र अर्को चाहिँ तपाईँको आनन्दमय कोषमा जुन चाहिँ प्राण शक्ति हुन्छ, यो प्राण शक्तिको हाम्रो चाहिँ नाडीबाट चाहिँ यसले चाहिँ के गर्छ, हाम्रा चक्रहरूलाई चाहिँ के गर्छ, उजागर गर्छ। हाम्रा 7वटा चक्रहरू छन्, मूलाधार चक्रहरू छन् होइन, स्वाधिष्ठान चक्रहरू छन्, तपाईँ मणिपुर चक्रहरू छन् होइन, अनाहत चक्रहरू छन्, विशुद्ध चक्र, आज्ञा चक्र र सहस्रार चक्र। यी चक्रहरूमा त्यो शक्तिले जोड दिन्छ होइन। त्यसपछि त्यो समयमा के हुन्छ, प्रत्याहार बिस्तारै बिस्तारै प्राणायामको माध्यमबाट चक्रहरू खुलाउने काम हुन्छ। यो योगिक प्रोसेसमै आउँछ। त्यसपछि चक्र खुलिसकेपछि उनीहरूमा चक्रको शक्तिको कारणले गर्दा उनीहरूमा सिद्धि पनि आउँछ र प्रत्याहारको समयमा उनीहरूले यही सिद्धिको कारण उनीहरू प्रत्याहारसम्म पनि पुग्न सक्दैन। प्रत्याहार भनेको बाहिरबाट आउने इन्द्रिय भोगहरूलाई रोक्न सक्नु, स्टप, रोक्न सक्नु, भित्र प्रवेश गर्नै नसक्नु। यही कुरामा फेल भएका ऋषिहरूको उदाहरण दिन सकिन्छ, जसमा चाहिँ स्वयं विश्वामित्र मुनि, सबरी मुनि, पानी मुनि, सबरी मुनि पानी मुनि तपस्या गर्नुभएको थियो। सबरी मुनि महान हुनुहुन्थ्यो कि उहाँ एकदमै अत्रि ऋषिका चाहिँ नातिको रूपमा जुन हुनुहुन्थ्यो होइन, किनकि उहाँ एकदमै पानी मुनि तपस्या गर्ने चान्चुने कुरो होइन। त्यसपछि तपस्या गर्दा उहाँले अब त्यही हो, प्रत्याहारको समयमा त्यो बाहिरका कुराहरूलाई अलिकति पनि छिर्न दियो भने सिद्धियो। उहाँले माछालाई हेर्नुभयो, हाम्रा इन्द्रियहरूबाट आँखाबाट हेर्नुभयो, आँखाबाट अब साउन्डबाट जेसुकै कुराबाट पनि सबै ब्लक गर्न सक्नुपर्छ प्रत्याहारको समयमा, यति कठिन छ कि। त्यसपछि उहाँले माछालाई मात्र सिम्पल रूपमा देख्नुभएको थियो, झुरुक्क उठ्नुभयो, बिहे गर्छु भन्नु, बाहिर निस्किनुभयो, राजा कहाँ जानुभयो, म बिहे गर्नु पऱ्यो, हजुरको छोरी कतिवटा छन्। मान्धाता राजा कहाँ जानुभयो, उहाँले भन्नुहुन्छ यस्तो शरीरभरि लेउै लेउ छ, हेर्दै हेरेर डर लाग्दछ, छोरीहरू त डराउँछन्, फेरि ऋषि तपस्वी श्राप दिन्छन् भने पनि डर भयो। त्यसपछि अब मैले यो कुराहरूलाई चाहिँ मैले डिसिजन गर्नु भएन, जानुहोस् छोरीहरू छन् 50 जना, हजुरहरूलाई अब जसले मन पराउँछन् लैजानुहोस्, ढोका खाली छ, किनभने डरको कुरो, श्राप दियो भने त खत्तम भयो। त्यसपछि उहाँले अब यी छोरीहरूले पक्कै अब सबै भागे, त्यो दृश्य शरीरभरि लेउै लेउ छ, तपाईँको पानी मुनि अब त्यत्रो वर्ष तपस्या गरेपछि पानी मुनिको हालत के होला, एउटै तपाईँको एउटा कुनै पनि सामानहरू पानी मुनि तपाईँले डुबेको देख्नुभयो भने इनारमा पसेको सामान हेर्दा कस्तो हुन्छ। त्यसकारण शरीर त्यस्तो अवस्थामा भएपछि उहाँले आफ्नो शरीरलाई चाहिँ यही हो, यो सिद्धिको शक्ति प्रयोग गर्नुहुन्छ र उहाँ एकदम नौजवान हुनुहुन्छ। त्यो दृश्य देखेर, त्यसको शरीरको त्यो सौन्दर्यता देखेर उहाँका सबै छोरीहरू उहाँले पछाडि लाग्नुहुन्छ, म पनि जान्छु, म पनि जान्छु। मान्धाताले ए झगडा नगर हिँड सबै भनेर घरतिर ल्याउनुहुन्छ। त्यसरी उहाँ, किनभने त्यो जब प्रत्याहारको समयमा बाहिरबाट आउने हर चिजहरू साउन्डको रूपमा, टेस्टको रूपमा, दृष्टिको रूपमा, स्पर्शको रूपमा जे कुराहरूलाई रोक्न सक्नु प्रत्याहार, यसलाई रोक्न नसक्ने बित्तिकै ऊ फेरि त्यो योग पद्धतिबाट च्युत हुन्छ, ढल्ने चान्स हुन्छ। त्यसैले यति कठिन छ भनेर हामी बुझ्नु प्राणायाम, प्रत्याहार, अनि त्यसपछि धारणा हो। यो धारणाको समयमा फेरि धेरै ठुलो टेस्ट आउँछ भनिएको छ कि भागवतमा नै लेखिएको छ, धारणामा धारण गर्नुपर्छ, एउटा कुनै चिजलाई आधार मान्नुपर्छ, निराकारको कुरै छैन। यदि इन्द्रिय भोगको धेरै इच्छा छ भने भगवानको विराट रूपको धारण गर्नुपर्छ, ध्यान गर्नुपर्छ भनिएको छ। बिस्तारै बिस्तारै, न त डाइरेक्ट परमात्माको ध्यान, निराकारको कुरै छैन यहाँ। तर मान्छेले निराकार, लाइट, यो ऊ बत्ती होइन, यस्ता यस्ता कुराहरू, किनभने वास्तवमा इन्द्रिय अब उनीहरूले यति म्यानिपुलेट गरेका छन् यो कुराहरूलाई कि उनीहरूले हटाइदिएका छन्। त्यसपछि बिस्तारै बिस्तारै विराट रूपबाट, विराट रूपको ध्यान किन गरिन्छ भन्दा यो भगवान्कै एउटा ऊ हो भनेको भगवान्को गौरव, आफ्नो इन्द्रियहरूलाई, आफ्नो डिजायर, भौतिक इच्छाहरूलाई चाहिँ मुक्त पाउनको लागि, भौतिक इच्छाहरूलाई बाट शुद्धिकरण प्राप्त गर्नको लागि विराट रूपको गरिन्छ। विराट रूपबाट प्रोसेसिङमा भइसकेपछि फेरि शुद्ध भइसकेपछि फेरि परमात्माको ध्यानतिरै लगिन्छ। त्यसपछि ध्यान, त्यसपछि धारणा, ध्यान, बिस्तारै समाधिको रूपमा अन्तिममा चाहिँ लिबरेसन प्राप्त हुन्छ भनिएको छ। अब फेरि विराट रूपबाट यता आउँछ। ए विराट रूपबाट नि उसलाई शुद्धिकरण भएन भने कहाँ लगिन्छ भन्दा कर्म शुद्धिकरणको सिद्धान्त छ, जसमा चाहिँ कर्म शुद्धिकरणमा विभिन्न लोकहरूमा लगिन्छ। भनिन्छ नि, एउटा टिचरले सुधार्न सकेन भने अन्य टिचर कहाँ लगिन्छ पढाउनको लागि, अन्य कलेजहरू लगिन्छ। जस्तै वैश्वनार लोक भनिन्छ, शिशुमनार लोक भनिन्छ, महर लोक भनिन्छ, ब्रह्मलोक भनिन्छ। यसरी विभिन्न लोकहरू जुन उच्च लोकहरू छन्, महजन तपसत्य, यी लोकहरूमा उनलाई ट्राभल गराइन्छ अरे। त्यहाँका ऋषिहरूबाट ए मूर्ख, अझै शुद्धिकरण भएन, पड्काउँदै गालामा चड्काउँदै गर, अझै गर, शुद्धिकरण गरेर बिस्तारै बिस्तारै ब्रह्मलोकसम्म यात्रा गर्छन्। ब्रह्मलोक पुगिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ अब तिमी योग्य छौ, तिमीले अब यो लेयर पार गर्नुपर्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कारको लेयर पार गर्दै महत्तत्व पनि पार गर्दै बिस्तारै बिस्तारै तिमी चाहिँ आध्यात्मिक आकाशमा पुग्न सक्छौ। त्यत्रो पार गर्दै गर्दै बिस्तारै अनिव्यक्त र लिबरेसनको कुरा आउँछ। भनेपछि यो अष्टाङ्ग योग विधि एकदमै जटिल छ, जसमा चाहिँ स्वयं विश्वामित्र मुनि पनि उदाहरण दिन सकिन्छ। विश्वामित्र मुनि पनि उहाँ पनि के हुन्थ्यो, उहाँ पनि एकदम ब्रह्म ऋषिको रूपमा उहाँलाई चिनिन्छ। उहाँ स्वयं चाहिँ विश्वामित्र मुनि चाहिँ सत्यवती जुन चाहिँ गाधी भन्ने एउटा ऊ हुनुहुन्छ, जो चाहिँ हाम्रो चाहिँ पुरुरवाको वंशमा आउनुहुन्छ, पुरुरवाको सन्तानको रूपमा आउनुहुन्छ, जसमा चाहिँ विजयको एउटा चाहिँ सन्तानको रूपमा आउनुहुन्छ। उहाँ आइसकेपछि उहाँ गाधीका स्वयं चाहिँ बुबा पनि छोरा हुनुहुन्छ र एउटा सत्यवती र उहाँको आमा हुनुहुन्छ, जसमा चाहिँ रुचिका भन्ने एउटा उहाँका ज्वाइँ हुनुहुन्छ, जुन ब्राह्मण हुनुहुन्छ। वास्तवमा विश्वामित्र मुनि चाहिँ को हुनुहुन्थ्यो, उहाँ क्षेत्रीय गुणको ब्राह्मण गुणको हुनुहुन्थ्यो। तर उहाँ चाहिँ फल यज्ञबाट निस्केका फलहरू चाहिँ सत्यवती र चाहिँ उहाँको आमाले चाहिँ साटफेर गर्दाखेरि जुन चाहिँ जमदग्नि र चाहिँ विश्वामित्र चाहिँ फरक फरक फलहरू साटिएको कारणले एउटा क्षेत्रीय गुणको जुन ब्राह्मण जन्मिनुहुन्छ, अर्को ब्राह्मण गुणको क्षेत्रीय जन्मिनुहुन्छ। यो चाहिँ त्यसपछि विश्वामित्र के गर्नुहुन्छ, उहाँ चाहिँ अब तपस्या वशिष्ठ ऋषिसँग उहाँको मनमुटाव भएको कारणले उहाँले अब म पनि तपस्या गर्छु भनेर जानुहुन्छ। शिवजी आउनुहुन्छ, अब के चाहियो बाबु भन्दा उहाँले विभिन्न हतियारहरू, विभिन्न अस्त्रहरू लडाइँ गर्नको लागि दिइसकेपछि ती हतियार सहित आउँदा फेरि उहाँ त अब सक्नुहुन्न। त्यसपछि उहाँ फेरि पराजित हुनुहुन्छ, वशिष्ठ मुनिबाट पराजित भएर फेरि जानुहुन्छ, फेरि अर्को छेडमा आउनुहुन्छ, स्वयं ब्रह्माजी आउनुहुन्छ, उहाँले पनि विभिन्न हतियारहरू दिनुहुन्छ, ल लडाइँ गर भनेर विभिन्न साधना शक्तिहरू दिनुहुन्छ, तैपनि जानुहुन्छ, फेरि सक्नुहुन्न उहाँले। त्यसपछि अति हार हुनुहुन्छ, अब भएन, म अलि अझै शुद्धिकरण हुनु पर्यो, अझै कठोर तपस्या गर्नु पर्यो भन्दा फेरि इन्द्रजी आउनुहुन्छ। इन्द्रजीले मेनका पठाउनुहुन्छ। मेनका पठाएपछि त्यही हो, मेनका त स्वयं यति सुन्दरी, स्वयं चाहिँ समुद्र मन्थनबाट प्रकट हुनुभएको मेनकाले चाहिँ उहाँलाई चाहिँ छमछम छमछम पाउजूको आवाज आइसकेपछि उहाँले पनि विश्वामित्र मुनिले यसो हेर्नुहुन्छ, सिद्धि। त्यसपछि सबै नष्ट ऊ भयो। त्यसपछि उहाँले बिहे गर्नुहुन्छ, 10 वर्षसम्म सँगै बस्नुहुन्छ, होइन बच्चाहरू पनि जन्मिन्छन्। उहाँलाई पछि थाहा हुन्छ, ओहो म त कस्तो यो इन्द्र फटा भनेर उहाँले त्यसपछि फेरि छोडेर जानुहुन्छ। फेरि अब योभन्दा नि अब त उ गर्नु परेन, शुद्धिकरणको प्रोसेस हेर्नुहोस्। त्यसपछि उहाँ फेरि तपस्या, फेरि इन्द्रले अर्को रम्भा भन्नेलाई पठाउनुहुन्छ। अनि उहाँलाई थाहा हुन्छ कि मैले पहिलो मिस्टेक गरिसकेँ मेनुकालाई, अब दोस्रो मिस्टेक गर्दैन भनेर उहाँले श्राप दिनुहुन्छ। यसरी बिस्तारै बिस्तारै उहाँ शुद्धिकरण भएर वशिष्ठ कहाँ जानुहुन्छ, एकदम विनम्र भावमा मैले हजुरसँग कति लडाइँ गरेँ, मलाई माफ गर्नुहोस्। किनकि यो भक्ति हो। वास्तवमा भक्ति आउनको लागि बहुनाम जन्मना, धेरै धेरै समय, धेरै समय जरुरी पर्दछ भक्ति आउनको लागि। त्यसै कारण राजा खट्वाङजीले जो चाहिँ इच्छाको वंशमा प्रकट हुनुभएको जुन खट्वाङजी हुनुहुन्छ, जो जसकै वंशमा स्वयं रामचन्द्र भगवान आउनुभएको छ, उहाँलाई 48 मिनटको समय थियो। त्यो समयमा उहाँले भगवानको लोक प्राप्त गर्नुभयो, भगवान धाम प्राप्त गर्नुभयो। यो भक्तिको शक्ति हो। स्वयं शुकदेव गोस्वामीले परीक्षित महाराजलाई भन्नुहुन्छ, तिम्रो त 48 मिनट होइन, 7 दिन छ। यो ठुलो हो भक्ति भनेको चाहिँ। यति शक्ति छ भक्तिमा, तुरुन्तै भगवानलाई प्राप्त गर्न सकिन्छ। यो विधि भनेको अन्य विधिमा त अहिले चान्सै छैन। यो कलियुगमा त एक त समय पनि पुग्दैन, अल्प आयु छ, छोटो आयु छ, हाम्रो शक्ति सामर्थ्य क्षमता केही पनि छैन। यो भक्ति योग बाहेक भक्ति योगमा चाहिँ डाइरेक्ट प्रोसेस हुन्छ। चाहिँ हरिदास ठाकुरजीको उदाहरण दिन सकिन्छ। उहाँलाई चाहिँ जो लक्ष्य हिरा स्वयं एउटा स्त्री आउनुभएको थियो, उहाँलाई भुल्याउनको लागि उहाँले उल्टै के गरिदिनु भयो, भक्त बनाइदिनु भयो, नाम जपाइदिनु भयो। नामको शक्ति धेरै छ। भगवानको नाम वास्तवमा यो हामी यति भाग्यमानी छौँ कि यो कलियुगमा जुन भगवानले हामीलाई एकदम उपहार दिनुभएको छ, अवसर दिनुभएको छ कि डाइरेक्ट भक्ति, यो टप मोस्ट योगा। त्यसकारण हामीले यो अष्टाङ्ग योगबाट कुनै पनि हामीले सोच्नै पर्दैन, त्यसबाट हाम्रो कुनै पनि फल अहिले प्राप्त कृत्य ध्यायतो विष्णु, त्यही पनि विष्णुको ध्यान भनेको विष्णुको ध्यान हो। र अब फेरि सिद्धि के सिद्धि प्राप्त हुन्छ कि यही प्रोसेसहरू जानुपर्छ, विभिन्न लोकहरूको यात्रा गर्दै फेरि लिबरेसनमा प्राप्त हुन्छ, लिबरेसन मुक्ति मात्र प्राप्त हुन्छ फेरि त्यसबाट पनि। त्यसै कारण यति कठिन घुमाउरो बाटो हामीले उदाहरण दिन्छौँ नि कहिलेकाहीँ, नाक छुनु छ भने डाइरेक्ट छोए भइगयो नि, किन यसरी घुमाइ घुमाइ छुनु पर्यो? यो अन्य प्रोसेसहरू भनेको नि यस्तै हो। गाह्रो भयो भए मैले त नाक छुएको छु, हिँड्न पनि गाह्रो छ, गाह्रो गर्न एउटा प्र्याक्टिकल पनि छैन नि त अन्य योगहरू, अन्य प्रोसेसहरू। त्यसै कारण हामीले यो भक्ति योगको प्रोसेसमा चाहिँ स्वयं चाहिँ नवधा भक्तिको रूपमा हाम्रो विधि छ, श्रवणम कीर्तनम विष्णु, बसी बसी हेर्नुहोस् त, बसी बसी तपाईँको जाडो छ भने पनि त्यो मजाले न्यानो कपडाहरू लगाएर भगवान् त्यही कुराहरू जुन सत्ययुगमा कठिन तपस्या गरेर पाउने कुराहरू, त्यो कुनै महान योगी, ठुला ठुला योगीहरूले नै भगवान्लाई चाहिँ बुझ्न सक्दैनन्, उनीहरूले अनुभव गर्न सक्दैनन्। तर भक्तले, भगवान्ले भन्नु भक्त्या माङ अभिजानाति, भक्तले मात्र मलाई बुझ्न सक्दछ, अरूले सक्दैन। यो भगवान्को विशेष कृपा हो। त्यसकारण यो परम्पराको शक्तिको कारणले, परम्पराको कृपाको कारणले हामीले यो भक्ति योग पाएका छौँ। जुन प्रभुपादजीले दिनुभएको यो पद्धति, यदि हामीले यो योग पाएका छैनौँ भने हामी अन्य योगहरूमा भुल्थ्यौँ होला र समय व्यतीत गर्थ्यौँ होला, अन्तिममा हामी निष्फल हुन्थ्यौँ होला। तर अहिले यस्तो मौका आएको छ, हामीले यो भक्ति योगको जुन चाहिँ भक्ति योगको प्रोसेसबाट हामी चाहिँ भगवान्लाई बुझ्न सक्ने मौका पाएका छौँ। त्यसकारण यो योगलाई चाहिँ एकदमै टप मोस्ट योगा सिस्टमको रूपमा हामीले लिन सकिन्छ, जसमा चाहिँ यहाँ यो संसार दुःखालय हो। यो दुःखालयबाट हामी मुक्त पाउनको लागि हामीले कुनै पनि कुराहरू, कुनै अन्य पद्धतिहरूमा हामी लाग्नु हुँदैन। प्रभुपादजीले यहाँ बारम्बार भन्नुभएको छ कि यो भौतिक संसार भनेको सुख दुःख सुख दुःख सुख दुःख आइरहन्छ भनिन्छ, सुख दुःख भनिन्छ। यसलाई चाहिँ हामीले भनिन्छ नि, सुख दुःखबाट हामी बच्नको लागि हामीले सहनशील हुनुपर्दछ। यो सहनशील भनेको वास्तवमा तपस्या हो। र हामीले चाहिँ भक्तियोगमा जति पनि कठिनाइहरू आउँछ, यसमा पनि परीक्षा नआउने होइन। भक्तियोगमा पनि विभिन्न परीक्षाहरू आउँछ। भक्तियोग सरल पनि छ, तर गर्नलाई सरल छ, तर बाटोमा यो पद्धतिमा धेरै गाह्रो परिस्थितिहरू आउँछन्। ती परिस्थितिहरू पनि हामीले सामना गर्नको लागि हामी सहनशील पनि हुनुपर्छ। यही कुरा चाहिँ यहाँ स्वयं कपिलदेव भगवानले चाहिँ देवहूति मातालाई चाहिँ सम्झाउँदै हुनुहुन्छ र बिस्तारै बिस्तारै साङ्ख्य योगको विस्तृत व्याख्या पनि पछिका श्लोकहरूमा आउनेछन् भन्दै आजको भागवतम सत्रलाई यहीँ समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। के प्रश्न जिज्ञासा छ भने सोध्नु।
अब भने पनि अब अष्टाङ्ग योग चाहिँ भनौँ न एक प्रकारको सर्वसुलभ सम्पूर्ण मार्गलाई हामीले जोडेको छ होइन। तैपनि अब भक्तियोगलाई चाहिँ भनौँ न अब अष्टाङ्ग योग गरेका व्यक्तिहरूले त्यति प्राधान्य दिनुभएको हुँदैन वा एक हिसाबले चाहिँ हामीले एकदमै त्यो कनिष्ठ प्रकारको चाहिँ एउटा पद्धतिबाट पनि खास अब त्यस हिसाबले हामीले सोच्दाखेरि कि हामी कनिष्ठ त होइनौँ वा हुन त एक प्रकारको भगवान्ले पनि मत दिनुभएको छ यो यसबारेमा चाहिँ यिनीहरूलाई कसरी यो कुरा चाहिँ अब रियलाइज होस् कि अब एक मात्र।
र हाम्रो के यो भक्ति योगीहरूलाई वास्तवमा यिनीहरूले जानेका छैनन्, यिनीहरू सजिलो बाटोमा लागेका छन्। हामी त एकदम कडा परिश्रम गर्ने, तपस्या गर्ने, टेबलमा बसेर साइन मात्र गरेको छ, म कति भारी बोक्छु होइन, मैले धेरै कमाउँछु जस्तो लाग्छ। यो भ्रम हो वास्तवमा। वास्तवमा इन्टेलिजेन्टको कुरा हो। इन्टेलिजेन्ट व्यक्तिलाई प्रभुपादजीले बारम्बार भन्नुहुन्छ, धनी बाबुको छोरो छ भने उसले केही दुःख गर्नु पर्दैन, त्यही कुराहरू प्राप्त हुन्छ। प्रहलाद महाराजलाई त तपस्या भयो, तर ध्रुव महाराजलाई त पनि अलिक गाह्रो भयो, तर छोटै समयमा प्राप्त गर्नुभयो। त्यसै कारण यो भनेको उनीहरूको अब भनिन्छ, यो भनेको नि अब भगवानको भक्तिमा आउनको लागि पनि स्वीकृति चाहिन्छ। यो सजिलो प्रोसेस प्राप्त गर्नको लागि स्वीकृति चाहिन्छ, किनकि यो बाटो हो। सजिलो बाटो देखाउने भनेको जबसम्म उनीहरूले भक्त वैष्णवको कृपा पाउँदैनन्, किनकि भगवानको घरमा जानको लागि सुटुक्क बाटो, एउटा छोटो बाटो, एउटा सरल बाटो कसलाई बताइन्छ, कसले बताउँछ त त्यो जो भगवानको धाममा छन्, जो गुरु परम्परामा छ, भगवानको धाममा र जो गुरु परम्पराको माध्यमबाट यिनीहरू यो वैष्णवहरूको आशीर्वाद उनीहरूलाई हुँदैन। उनीहरूले हर समय अपराध गर्छन्, मै भगवान भन्छन्, म ब्रह्म हुँ, मै भगवान हुँ। यसरी भगवानको अस्तित्वलाई उनीहरूले मारेका कारण उनीहरूलाई धेरै धेरै जन्मको ठक्कर चाहिन्छ, चोट चाहिन्छ। उनीहरूलाई चाहिँ फेरि अन्तिममा भनिन्छन् विभिन्न यात्राहरू उहाँहरूले गर्नुपर्छ। त्यसकारण पछि उनीहरूलाई यो कुराहरूको अनुभव हुन्छ। त्यही कुरा हो हामीले बुझ्नुपर्छ कि यसमा चाहिँ अब यो स्वीकृति नै नभएको, उनीहरूको चाहिँ योग्यता नभएको, किनकि योग्यता जरुरी पर्दछ। भगवान भनेको भगवानकै इच्छा छ कि जसले मलाई चाहिँ बुझ्दैन उसलाई चाहिँ म एउटा चाहिँ योग माया शक्तिबाट, एउटा माया शक्तिबाट ढाकिदिन्छु, उहाँलाई चाहिँ यो मलाई बुझ्न सक्दैन। मायाको पर्दा हटाउनको लागि पनि भगवानकै कृपा चाहिन्छ, वैष्णवको कृपा चाहिन्छ, अनि मात्र बुझ्न सक्दछौँ। र जुन हामी यो पद्धतिमा लागेका छौँ, जसले यसको चाहिँ यो सानो सामान्य सरल हो भनेर बुझ्छ भने इन्टेलिजेन्ट व्यक्तिहरू जो अगाडि नै मेहनत गरिसकेका छन्, अब यो भक्ति योगमा आउनु भनेको धेरै धेरै जन्मको विभिन्न तपस्या यो सबै पुरा भएपछि, किनकि कहिलेकाहीँ लोकसेवा नाम निकालिसकेपछि केही सरल हुन्छ, निकाल्न गाह्रो हुन्छ नि त, अनि त्यसपछि सरल हुन्छ। अनि त्यो लोकसेवा प्र्याक्टिस गर्नेले भन्नु मिल्दैन कि कस्तो सरल है, चुप्पो लाएर बसिरहेको छ अफिसमा भन्नै मिल्दैन। उसले निकालिसक्यो नाम, सुरुमा मिहिनेत गरिसक्यो, त्यसै कारण उसले अगाडि तपस्या गरिसक्यो, सबै साधना गरिसक्यो भन्ने कुरा हामी यसरी उहाँहरूलाई बुझाउन सकिन्छौँ। प्रभुपाद की जय।